यो विषय त्यति नै हो। यहाँहरू आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि जानु भने यहाँहरूको सर्भिस फी 4% हुन्थ्यो ब्याङ्कको,
के गर्नु
होइन? त्यो साना ऋणीलाई प्रोटेक्सन, होइन, बेस रेटमा यति बेसी लिन नपाउने कुराहरू त्यति बेला गुन्जाइसै थिएन, हामीले सुनेकै थिएनौँ हिजो अस्ति। प्रडक्सनलाई छुट्टै रेट भन्ने छँदै थिएन। अहिले आन्तरिक र मेटेरियल प्रयोग गरेकोले पनि बेस रेट प्लस 2 भन्दा बेसी ऋणमा तिर्नु नपर्ने व्यवस्था गरिएको छ। कैयौँ कुराहरू रिफर्महरू भनौँ न, रिफर्म भन्नाले समग्रमा यो फाइनेन्सियल सेक्टर अथवा समग्र आर्थिक व्यवस्थाको मात्रै होइन कि इभन कन्ज्युमरको हितको लागि पनि धेरै रिफर्महरू भएको छ, होइन? ती कुरालाई एकै ठाउँमा यहाँहरूलाई ल्याएर सुनाउने हो भने यहाँहरूले रियलाइज गर्नुहुन्छ कि के के भएको छ भन्ने कुरा, होइन? अब हामी ह्युमन बिइङ हो, स्वाभाविकै औँलो दिँदा अलिक मासतिर खोजिन्छ। यहाँहरूले पनि त्यही आशा राख्नु स्वाभाविक हो। त्यसमा पनि अब ऋणमा चुर्लुम्म डुबिया छ भने त बाहिर निस्कन खोज्ने, त्यसमा सहजता खोज्नु त्यो स्वाभाविकै हो। किनकि अप्ठ्यारो बेला एकजना साथीले त मैले भनिरहेको चाहिँ मनोबलको कुरा पनि उठाउनु भयो, होइन? हामीले फिल गरे त्यही नै हो। अहिलेको सबभन्दा ठुलो खस्केको विषय, अरू केही कमी कमजोरी छैन नेपालको अर्थतन्त्र, केही कुरो उखाँचो छैन। तपाईँले हेर्नु इम्पोर्ट, होइन, 1.3% कमी भएको देखिए पनि त्यो प्राइस घटेर मात्रै हो। पोहोरको प्राइस कम्पेयर गर्नुभयो तेलको भने पोहोरको भन्दा बेसी इम्पोर्ट देखिन्छ टोटलमा। अनि कन्स्ट्रक्सन इन्डस्ट्री अप्ठ्यारोमा परेको छ, त्योसँग गाँसिएका कुराहरू स्वाभाविक रूपमा छन्। एग्रिगेट डिमान्ड घटिया छ, त्यसले गर्दा केही न केही कन्जम्सन सानो रीतिमा फरक परेको छ। किन्ने, खाने, लाउने, काम गर्ने तौर तरिका फरक परेको छ। हिजो गएर पसलमा किनिन्थ्यो, आज घरमै धेरै सामान आउँछ, होइन? इभन कफी पनि घरमा सप्लाई गर्न थालिसके, टोल टोलमा कफी हाउस घरमा पकाउनु नपर्ने जस्तो बनिसक्यो। अनि त्यो म हेर्छु, मेरो अलिकति नजिकको कहिलेकाहीँ कोही गइन्थ्यो बेकरीमा, 2 फ्लोर 3 फ्लोर लिनुभएको हुन्थ्यो उहाँहरूले भाडामा। अब अहिले एक फ्लोरले चल्यो। के भन्नुहुन्छ, होइन सबै त अहिले घर घरमा मागिहाल्नुहुन्छ, होइन, मोबाइलबाट पेमेन्ट गरिदिनुहुन्छ, घरमै माग्नुहुन्छ, उहीँ पठाइदिन्छ, किन 2 तला भाडामा लिनु? अब हेर्दा त सहज कुरो भयो नि, घर घरमा पुर्याइदिएको छ र समस्या त्यही घरमा परिसक्यो, 2 तला भाडा लागेन, अब के गर्ने? उसको मनोबल खस्किएन, होइन? समस्या त भयो नि त, व्यापार घट्या छैन उसको, तर अर्कोको व्यापार गरिसक्यो, अर्कालाई असर परिसक्यो। यस्ता कैयौँ कुराहरू छन्। मैले त्यसैले कहिलेकाहीँ भन्ने गर्छु, हिजोको तौर तरिकाले नै हामी सबै काम गर्न खोजिराख्दाखेरि स्वाभाविकले बिजनेसलाई असर पर्छ। किन नयाँ प्रविधिहरू आइरहेछ, नयाँ टेक्निकहरू आइरहेछ, सुविधा धेरै खोजिरहेछौँ हामीले। त्यसको फलस्वरूप चाहिँ हामीलाई हाम्रो एडाप्टेसन त्यो सँगसँगै भएन भने हाम्रो बिजनेसलाई पनि असर पर्छ नै। त्यो असर कहीँ न कहीँ हामी कहाँ देखिरहेछ। अब यसलाई धेरै कुराहरू अब राष्ट्र ब्याङ्क मौद्रिक नीति अगाडि आइरहेकोले साथीहरूको आकाङ्क्षा चाहिँ मौद्रिक नीतिले हेर्न सक्ने कुरो हेरिदियो हुन्थ्यो भन्ने छ। नीति एज सच हेर्ने कुरामा, होइन, इन्ट्रेस्ट रेटको करिडर, त्यस्तै गरी बजारमा ब्याजदरको अवस्था, ब्याजदरको अवस्था चाहिँ धेरै हदसम्म फेरि मार्केट लिक्विडिटीले गभर्न गर्छ, इभन हाम्रो करिडरभन्दा पनि, होइन, बजारमा कति लिक्विडिटी छ त्यसले भर पर्छ। ती कुराहरूले चाहिँ अहिले अब बरोइङलाई धेरै सहज बनाएको छ। यहाँहरूको कन्सर्न धेरै बरोइङमै हुन्छ, ब्याजदरमा हुन्छ, धेरै सहज बनाइसकेको छ। मेरो अनुरोध त के हो त भन्दा गम्भीर चाहिँ यहाँहरू हुनु पर्यो। गम्भीर कुन सेन्समा यहाँहरू हुनु पर्यो भन्दा आफ्नो बिजनेसलाई बचाउन लाग्नु पर्यो, आफ्नो काम निरन्तरता दिनु पर्यो, निरन्तर हुनु पर्यो आफ्नो काम। केन्द्रीय ब्याङ्कले त गम्भीर भएरै हामीले त्यो स्टेजमा पुगेको विदेशी मुद्राको अवस्था यो स्टेजमा ल्याइसक्यौँ। अघि मात्रै प्रधानमन्त्रीको वक्तव्य कतिजनाले सुन्नुभयो लाइभ, होइन, अधिकांश कुरा शोधनान्त, मूल्य स्थिति ती कुरा उहाँले त्यहीँ पनि भनिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ स्थिति समग्र आर्थिक स्थिति नराम्रो होइन, हाम्रो ऋणीहरूको स्थिति चाहिँ अलिक नराम्रो छ, होइन? लिएको ऋणको सदुपयोग, त्यो ऋणबाट गर्नुपर्ने कामहरू र त्यसले दिनुपर्ने रिजल्टहरू सही किसिमले आउन सकिरहेको छैन। अब त्यसमा गम्भीर को हुनुपर्ने भन्दा हामी सबै गम्भीर हुनु छ। त्यसमा पनि ऋण लिने व्यक्ति त अझै गम्भीर हुनै पर्यो, आफूले लिएको ऋणको काम सदुपयोग गर्नपट्टि लाग्नै पर्यो, त्यसलाई रिजल्ट दिन सक्नु पर्यो, जसले गर्दा ब्याज तिर्न सकियोस्, कमाइ पनि हुन सकोस्। त्यसमा मेरो सबै साथीभाइहरूलाई अनुरोध छ, कतिपय कुराहरू चाहिँ कम्युनिकेसन अलिअलि ग्याप छन्। म चाहिँ च्याम्बर पदाधिकारी साथीहरू, व्यवसायको नेतृत्व गर्ने साथीहरूलाई अनुरोध गर्छु, वर्किङ क्यापिटल गाइडलाइन लगायतका कुराहरूमा चाहिँ आफ्नो साथीभाइलाई अलिकति थप ओरिएन्टेसन दिनुहोला। त्यो ओरिएन्टेसन कुन सेन्समा भन्दा कतिपयले चाहिँ होइन कारोबारको 25% भन्दा बेसी ऋण लिन पाइँदैन, होइन मलाई ब्याङ्कले त्यसै भन्यो भन्नुहुन्छ। त्यो होइन, डकुमेन्ट एकचोटि पढ्नु, यहाँहरू पनि क्लियर हौँ कुरोमा, होइन? कुनै पनि बिजनेस गर्नेले होइन, पहिलो कुरो त त्यहाँनिर स्पष्ट लेखाएको छ 1 करोडभन्दा सानो लोन लिने व्यवसायीलाई त्यो वर्किङ क्यापिटल गाइडलाइन लागू नै हुँदैन। यदि ऊ उद्योग हो भने 3 करोडभन्दा सानो छ भने त्यो वर्किङ क्यापिटल किताब थन्क्याइदिए हुन्छ, ब्याङ्कले पल्टाउनै पर्दैन, होइन? उद्योगको हकमा 3 करोडभन्दा माथिकोलाई मात्रै त्यो लागू हुन्छ। पहिले त्यो कुरो बुझ्नु पर्यो। मैले 90% भन्नुभयो, संसारको एभरेजमा 97% एसएमई हुन्छन्, होइन? साना उद्योगी हुन्छन्, साना व्यापारी हुन्छन् सङ्ख्या हेड काउन्टको हिसाबले। त्यसपछि अर्को वर्किङ क्यापिटल मध्ये पर्मानेन्ट वर्किङ क्यापिटल 3 देखि 10 वर्षसम्मको लागि लोन लिन पाइन्छ, जसमा कुनै लिमिट छैन, यो 25, 40 यस्ता लिमिट छैन। अर्को कुरो अघि मैले भनेको 1 करोड चाहिँ मानौँ यहाँको लोन 3 करोड छ, 2 करोड चाहिँ टर्म लोन हो र 1 करोडभन्दा कम चाहिँ यहाँको चाहिँ वर्किङ क्यापिटल हुन्छ भने पनि 3 करोड लोन लिँदा पनि त्यो वर्किङ क्यापिटल गाइडलाइन यहाँलाई लाग्दैन। यस्ता कैयौँ कुराहरू छन् जुन बुझाइएको छैन, यहाँहरूले बुझ्नु भएकै छैन। अनि बजारमा होइन एउटा ब्याङ्कको शाखामा जानुहुन्छ, अनि राष्ट्र ब्याङ्कको यो रुलले दिँदैन भनिदिन्छ उसले, अनि यहाँहरू फर्केर होइन राष्ट्र ब्याङ्कले यस्तो गर्दो रहेछ भनेर हिँड्नुहुन्छ, जुन कुरो गलत भयो। यसलाई चाहिँ यहाँहरूले मार्केटिङ अलिकति नेतृत्वले चाहिँ कमसेकम बुझिदिनु पर्यो कि फर इक्जाम्पल मैले यहाँ यो मौकाको फाइदा लिन खोजेको, फर इक्जाम्पल कसैले लोन लिइराख्नु भएको छ 5 करोड अथवा 10 करोड, त्यो 10 करोड मध्ये आफूलाई सधैँ चाहिने वर्किङ क्यापिटल रिक्वायरमेन्ट चाहिँ यहाँको 6 करोड छ भने त्यो 6 करोडलाई लक गरेर 10 वर्षसम्मको पनि लिन सक्नुहुन्छ नि लोन। त्यसमा 25% कारोबारको 40% भन्ने लाग्दैन नि। यहाँ त कारोबारको नेचरलाई हेरेर हामीले त्यहाँभित्र बनाएका छौँ कि यो कुरो ख्यालै गर्नु भएन। कसैलाई 10% वर्किङ क्यापिटल भए पनि पुग्ने संस्थाहरू हुन्छन्। कसैले यहाँ चाहिँ भनौँ न आयल निगमको डिलर हुनुहुन्छ भने यहाँलाई कारोबारको कति चाहिन्छ र वर्किङ क्यापिटल? हप्ता हप्तामा तेल भर्नुहुन्छ होइन, 52 चोटि वर्षमा हुन्छ, 52 चोटि भनेको त 2% हो रिक्वायरमेन्ट टर्नओभर, वर्किङ क्यापिटलको टर्नओभर। बेचेपछि त पैसा हाल्छ, तिरिहाल्नुहुन्छ नि त, होइन? त्यस कारोबारको नेचरलाई हेरेर हामीले 25 देखि 40 राखेको, फ्लोटिङ र पर्मानेन्ट वर्किङ क्यापिटल छुट्याइदिएको, अनि सानोलाई नलाग्ने गरी व्यवस्था गरेको, यी कुराहरूमा चाहिँ के भने अब सबै ठाउँ राष्ट्र ब्याङ्क पुग्न सक्दैन, सबै उद्यमी कहाँ पुग्न सक्दैन। यो मिसकम्युनिकेसनले पनि हामीलाई धेरै असर पारिरहेछ। यो असर यहाँ मात्रै छैन, हेर्नुहोस्, यहाँहरूले बिजनेस लिन नपाउने कुरा मात्रै छैन, यहाँ आर्थिक शिथिलतासँग पनि गाँसिएको छ। त्यसैले हामी ब्याङ्करसँग बस्दा, यहाँहरूसँग होइन ब्याङ्करसँग बसिराख्दाखेरि हामी ब्याङ्करहरूलाई भन्ने गर्छौँ कि तपाईँहरूले त्यो खालको रिलक्टेन्सी देखाउने अथवा चाहिँ त्यो राष्ट्र ब्याङ्कलाई देखाएर हुने काम पनि नगर्ने, यो काम गर्नु हुँदैन। यसले हाम्रो समग्र आर्थिक क्रियाकलापलाई असर पारिरहेछ, व्यावसायिक कारोबारलाई असर पारिरहेछ। सक्ने गर्ने कुरा त गर्नुपर्छ नि, हामी भनिरहेको छौँ उहाँहरूसँग बस्ने बेला। त्यसपछि उहाँ झापाबाट उठाउनु भएको त्यो व्यक्तिगत खाताबाट सरकारी कुरा चाहिँ अलिकति मिसकम्युनिकेसन भयो जस्तो लाग्छ। मैले बुझिरहेको कुरो चाहिँ यहाँ व्यवसायी हो, यहाँले बेचेको पैसा चाहिँ आफ्नो खाता हाल्न पाइँदैन, आफ्नो खातामा हाल्नुपर्छ, के अरे संस्थाको खातामा हाल्नुपर्छ है भनियो होइन, त्यो 100% हो नि। कतिले चाहिँ मैले क्युआर लिएर गएँ भने एउटा पसलमा त्यो स्ट्यान्डी तल लुकाउनुहुन्छ, सकभर क्यास खोज्नुहुन्छ, क्यास भएन भने पनि यहाँ मेरो मोबाइल छ यसमा चाहिँ दिनुहोस् है भन्नुहुन्छ कि।
आफ्नो क्युआरमा हाल्न आउनुहुन्छ नि, त्यसो गर्न पाइँदैन। तपाईँको बिजनेसको स्ट्यान्डिङ जुन छ बिजनेसको खातामा जाओस् भने हो। अब यहाँले विभिन्न व्यक्तिहरूसँग किन्नुहुन्छ, कृषक ग्राहकहरूसँग जसको खाता नहुन सक्छ, उनीहरूलाई दिने पैसा त उनीहरू त व्यापारी होइन नि त। व्यापारी नहुनेलाई त त्यो त तिर्ने कुरामा त समस्या नहुनुपर्ने मेरो बुझाइ त्यो हो।
तिर्ने कुरा चाहिँ समस्या चाहिँ
यदि त्यस्तो आएको हो भने त्यो चाहिँ सरकारको सम्बन्धित निकायसँग, आन्तरिक राजस्वसँग बसेर यहाँहरूले सल्लाह गर्नुपर्छ। किनकि यसको खास आशय स्पिरिट चाहिँ हामीले पनि दिएको सल्लाह हो त्यो। हामीले पनि एफआइयुमा आएका कैयौँ इन्फर्मेसनहरूलाई केलाएर राष्ट्र ब्याङ्कले पनि बिजनेस अकाउन्टमै होइन, बिजनेस व्यापारीको केसमा व्यक्तिगत खातामा पैसा नजाओस् है भनेरै दिएको सल्लाह हो। त्यसले गर्दा यदि त्यसलाई चाहिँ अर्को किसिमले व्याख्या गर्न खोजिया हो भने यहाँ बसेर रिजल्भ गर्दा हुन्छ। सरकारमा पनि मान्छे नै त हो नि, सबैले बुझिहाल्छन् नि कुरो त अप्ठ्यारो हुँदाखेरि। म यति कुरा राख्दै यी महत्त्वपूर्ण सुझावहरूको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। हामीले धेरै धेरै सुझावहरू सङ्कलन गरिसक्यौँ। यसचोटि धेरै व्यक्तिहरूसँग बस्यौँ, धेरै संस्थाहरूसँग बस्यौँ। यो हामीलाई अवसर पनि हो र हामी कार्यक्रम छुट्याउँदैनौँ, सकभर जान्छौँ है। यहाँ बोलाउनु भयो आइहाल्यौँ, अलिकति एक घन्टाको भए पनि। त्यसको उद्देश्य चाहिँ के हो भने दुईवटा मात्रै सुझाव भए पनि नयाँ कुरा आइदियो भनेदेखि हामीलाई काम लाग्छ। हामीलाई पनि एउटा अलिकति हुटहुटी छ कि यो कुरालाई चिर्न पाए हुन्थ्यो भन्ने, त्यो खोजिरहेको हो हामीले। यसरी जानुको अर्थ म दौडिहाल्नु पर्ने त थिएन, बोलाउँदैमा म उहाँलाई उहीँ बोलाउन सक्थेँ होइन। अलिकति फोरम धेरैजना भएको ठाउँमा जाँदा केही नौलो कुरा आइहाल्छु कि भनेर पनि दौडिरहेको हो होइन। केही न केही कुराहरू आइरहेछन्, त्यसको लागि यहाँहरू सबैको सहभागिताको लागि म पुनः धन्यवाद दिँदै आयोजक